आजको यस भिडियोमा चाहिँ हामीले यो नागरिक एपमा चाहिँ हामीले आफ्नो भोटर आइडी कार्ड कसरी लिङ्क गर्ने भन्ने बारेमा चाहिँ आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईले सबैभन्दा फर्स्टमा यो नागरिक एपमा लगइन गर्नुहोला। यदि तपाई अहिलेसम्म यो नागरिक एपमा चाहिँ रजिस्टर गर्नुभएको छैन भने यो भिडियो एकपटक हेर्नुहोला। नागरिक एपमा लगइन गरिसकेपछि अब तपाईले यहाँ नागरिक एपको ड्यासबोर्डमा यहाँ माथि हेर्न सक्नुहुन्छ भोटर आइडी भनेर। अब तपाईले यसमा क्लिक गर्नुहोला आफ्नो भोटर आइडी एड गर्नको लागि, लिङ्क गर्नको लागि। अब यहाँ तपाईले आफ्नो भोटर आइडी नम्बर तपाईले अब यहाँ इन्टर गर्नुपर्ने हुन्छ। अब यो भोटर आइडी नम्बर चाहिँ कहाँबाट थाहा पाउने, कहाँबाट निकाल्ने, त्यसको लागि चाहिँ तपाईले इलेक्सन कमिसनको अफिसमा गएर, नेपाल इलेक्सन कमिसनको वेबसाइटमा गएर त्यहाँबाट चाहिँ तपाईले आफ्नो यो भोटर आइडी कार्ड नम्बर चाहिँ तपाईले त्यहाँबाट लिन सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ यो इलेक्सन कमिसनको वेबसाइटमा जानुहोला। यो इलेक्सन कमिसन नेपालको वेबसाइटमा आइसकेपछि अब तपाईले यहाँ यो मतदाता नामावली अर्थात् भोटर रोल भनेर जुन अप्सन रहेको छ तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले आफ्नो भोटर आइडी नम्बर तपाईले निकाल्नको लागि अब तपाईको पर्मानेन्ट एड्रेस अनुसार तपाईले यहाँबाट आफ्नो भोटर आइडी नम्बर तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ प्रदेशमा तपाईको अब कुन प्रदेश हो त्यो प्रदेश तपाईले चुज गर्नुहोला। प्रदेश चुज गरिसकेपछि अब तपाईले यो जिल्लामा आफ्नो जिल्ला यहाँ चुज गर्नुहोला। त्यसै गरी यो गाउँपालिका नगरपालिकामा आफ्नो नगरपालिका गाउँपालिका तपाईको के हो त्यो तपाईले यहाँ चुज गर्नुहोला। त्यसै गरी यहाँ वडा नम्बर तपाईले अब चुज गर्नुहोला, कति नम्बर तपाईको छ त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँ यो मतदान केन्द्र तपाईले अब यहाँ चुज गर्नुहोला, कहाँ हो तपाईको मतदान केन्द्र त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। र यति गरिसकेपछि तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको त्यो वडा नम्बर त्यसै गरी मतदान केन्द्रमा पर्ने सबै मतदाता नामावली यहाँ सो गर्छ, सबै मतदाताहरूको नाम चाहिँ यहाँ सो गर्छ। अब यहाँबाट चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ तपाईको नाम चाहिँ कुन लेटरबाट पहिलो स्टार्ट हुन्छ त्यो लेटरमा तपाईले क्लिक गरेर तपाईले आफ्नो नाम चाहिँ त्यहाँ सर्च गर्न सक्नुहुन्छ। र तपाईको नामको यो साइडमा रहेको यो मतदाता नम्बर भनेर यहाँ रहेको छ। सो यहाँबाट चाहिँ तपाईले आफ्नो नाम चेक गर्नुहोला र तपाईको नम्बर कति रहेको छ मतदाता नम्बर त्यो तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। र यही नम्बर चाहिँ तपाईले अब यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो मैले यहाँ आफ्नो इन्टर गरेँ। इन्टर गरिसकेपछि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईको यहाँ मतदाता परिचय पत्र यहाँ सो गर्छ।